यो देशमा छ चाहिं के? प्रधानमन्त्रीज्यू, तपाईं सब छ भन्नुहुन्छ, के छ बस्ने आधार र नेपाली हुँ भनेर बाँच्ने आधार? भएको एउटा त्यही गरिबी, झैझगडा, राजनीति त होला नि हैन? मेरो पुस्ताले सम्भावना होइन, सम्पन्नता खोजिरहेको छ। यसै कारण धेरै युवाहरूले आफ्नो गन्तव्यको उडान सात समुद्र पारीको अपरिचित गल्लीमा भर्दैछन्। कोही खाडी, कोही युरोप, कोही अस्ट्रेलिया, कोही भारतको काला पहाड। यी तस्बिरले के सङ्केत गर्छन्? के बनेको सङ्केत गर्छन्? केही युवा लागु औषधको शिकार भएका छन्, केही युवा अपराधका कारण कारागारभित्र कैद छन्, केही भौतारिरहेका छन्। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, के यही हो मुलुक बन्दै गरेको चित्र? अस्ति संसद बैठकमा प्रभु शाहले युवाहरू विदेश किन पलायन भए भनेर प्रश्न गर्दा म मेन पावर कम्पनीको मान्छे हुँ भनेर हपार्नुभयो। आज मैले प्रश्न गरेको सुन्दा ओइ फुच्चे चुप, उम्रिँदै तीन पात, मैले गर भनेको हुँ अपराध, मैले जा भनेको हुँ खाडी, मैले नपढ भनेको हुँ भन्नुहोला। भन्नुहोस्, गाली पनि गर्नुहोस्, केही फरक पर्दैन, तर यो देश बन्नु पर्यो। कसैका उधारा गाली खानु छैन मलाई पनि। यस्तै अवस्था रहिरह्यो भने म आफै पो काला पहाड बेल्चा चलाउन जान्नुपर्ने हो कि? मैले त देखेको छु, अस्ति भर्खर लोकसेवामा नाम निकालेको एकजना विदेश हानिएको, झन् आर्मी, पुलिस, सुरक्षाकर्मी त कति हो कति। राजनीतिक परिवर्तनका क्रममा भएको आन्दोलनले शासन व्यवस्थाका सिंहासन त परिवर्तन गर्यो, तर त्यही व्यवस्थाभित्रको अवस्था परिवर्तनको सङ्केत भेटिएन भने म जस्तै 19-20 वर्षे युवाले कसरी भन्छ देश बन्दैछ? उसले इन्टरनेटबाटै देश दुनियाँ खाएको छ, ऊ त्यस्तै समृद्धिको सपना देख्छ अनि भन्दैन त परदेश बन्दैछ भनेर। ऊर्जाको राप र तापले भरिएका युवा निराशा र बेरोजगारीको गोलीले घाइते भएर बाँच्नु परेको छ। युवा पंक्षी हुन्, पंक्षी। उनीहरू उपाय र विकल्प नपाए गन्तव्यको उडान भर्न बाध्य हुन्छन्। आफू बाँच्न र आफ्नो परिवारको चारो खोज्न समुद्र पारी पुग्छन्। यहाँ आहाराका लागि सिङ्गो घर परिवार पर्खिरहेको हुन्छ। नेपालका युवाको हर बिहान रोजगारी खोज्नका लागि उदाउँछ र त्यसै गरी अस्ताउँछ। हरेक दिन काम गर्न सक्ने सक्रिय उमेर समूहका युवा परदेशिएका छन्। चरीले गुण सारे जस्तै सात समुद्र पारी साइत सारेको युवाको कुरा अझ परको कुरा हो, तर भित्रै रहेका युवा पनि कहाँ सङ्लो छन् र? अपराधी कार्यमा युवा, कालो बजारीमा युवा, मानव तस्करीमा पनि युवा, गुण्डागर्दीमा युवा, लागु औषधमा युवा, कर्तव्य ज्यान मुद्दामा युवा। अस्ति भर्खरैको घटना हो। यहाँ त कानुन च्यात्न र प्रहरी कुट्न पनि राजनीतिक दलका ट्यापेहरू खटाइन्छन् र राजनीतिक दलका कार्यकर्ता युवा अनि देशभित्र रहेका युवा पनि कहाँ सध्य छन् र? देश कति बन्यो भनेर वस्तुगत रूपमा उत्तर भेटाउन सकिँदै सकिन्न। देश बनेको केही देखिने विषय हो भने केही अनुभूति हुने विषय हो। यो मूर्त र अमूर्त दुवै कोणबाट हेर्न सकिन्छ। देश बन्यो कि बिग्रियो भन्ने कुरा मुलुकको विकासका परिसूचकमा भएको बढोत्तरी र सुधारबाट ठम्याउन सकिन्छ। देशमा गरिबको अवस्था, रोजगारीको सिर्जना, मानवीय विकास, युवा परिचालन विकास, व्यापार, इलम र व्यवसायको बहुआयामिक दृष्टिकोणबाट मुलुक निर्माणको चित्र मापन गर्न सकिन्छ। विभिन्न कालखण्डमा मुलुक बनेको चित्र फरक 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 हुने गर्छन्। देश बनेको सन्दर्भमा हेर्ने हजुरबुवाको पुस्ता, बुवाको पुस्ता, छोराको पुस्ता र नाति पुस्ताको दृष्टिकोणबाट फरक फरक हुन सक्छ। फरक दृष्टि भए तापनि सारमा मुलुक विहङ्गम रूपले बनेको हेर्ने दृष्टि भने एउटै हुन्छ। यति बेला राप्रपाको भण्डाफोर सभा चलिरहेको छ। त्यही कार्यक्रममा यी चुम्बक झैँ टपक्क टाँसिएका नेतादेखि वाक्क भएर ज्ञानेन्द्र शाहीले भने, म जन्मिने बेला देशका राष्ट्रपति रामचन्द्र पौडेल कतिचोटि मन्त्री बनिसकेका थिए। यो देशका भावी प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्री पनि शेरबहादुर देउबा गृहमन्त्री थिए, केपी ओली पनि गृहमन्त्री भइसकेका थिए। म नाति उमेरको मान्छे पनि त्यही संसदमा छु। यो नाति पुस्ताको नजरमा देश बन्यो कि बिग्रियो भन्ने दृष्टिकोणबाट चित्रण गर्न खोजिएको छ। नेपाल बनाउने अनेकौं प्रयास भए र भइरहेका छन्। त्यसको पछिल्लो स्वरूप हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था। मुलुक खराबै बनाएर छोडौँ भन्ने नियत र मनसाय कसैको नहोला, तर राम्रो कसरी बनाउने भन्ने रणभुल्लको स्थिति पक्कै छ। सूचना प्रविधि र विश्व विकासको यो चरणमा आइपुग्दा मुलुक जति बन्नुपर्ने हो त्यति बनेको छैन जस्तो लाग्नु स्वाभाविक हो। यहाँ देश निर्माणको सफ्ट पार्ट र हार्ड पार्ट दुवै दृष्टिकोणबाट हेर्न सकिन्छ। हार्ड पार्ट अन्तर्गत हिजोको तुलनामा आज के कस्ता भौतिक संरचना निर्माण भए र फेरबदल भए र संरचनागत रूपान्तरणबाट के कस्तो आउटपुट र आउटकम्स आयो।
सफ्ट पार्ट अन्तर्गत के कस्ता मानवीय मूल्य मान्यता, बौद्धिकता, विकास, सांस्कृतिक रूपान्तरण र संस्कार विकास भए भनेर हेर्नुपर्छ। भौतिक विकासको रूपमा छुट्टै र बिछट्टै विकास भएको अनुभूति हुँदैन। आज विश्व एउटा ग्रामको रूपमा डिजिटल डिभाइसका रूपमा स्क्रिनमा कैद भएको बेला संसारको विकासको अवस्था निहालिरहेको पुस्ताले वर्तमान विकासको प्रक्रिया, गति र आयाम चित्त बुझाउन सक्ने कुरा नै हुँदैन। सफ्ट विकासको रूपमा हामीले मानव पुँजीको निर्माण र व्यवस्थापन कसरी गर्न सक्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मानव पुँजी परिचालनको हिसाबले पनि सुखी र खुसी हुनुपर्ने ठाउँ कमै मात्र छ। मुलुक बन्ने भन्दा पनि पहिले मुलुक बनाउने मान्छे तयार गर्न जरुरी देखिन्छ। मुलुक बनाउने मान्छे तयार नभएसम्म मुलुक बन्नेवाला छँदै छैन। दिमाग र मसल भएका जति अमेरिका, अस्ट्रेलिया, युरोपतिर, खाडी दक्षिण कोरियातिर र खानेपेट मात्रै नेपालमा बसेर देश बन्छ? गाउँ सहर बिस्तारै वृद्धाश्रम बन्दैछन्। चीन कसरी बन्यो? मान्छेले गर्दा बन्यो। दक्षिण कोरिया कसरी बन्दैछ? मान्छेकै कारण बन्दैछ। स्विजरल्यान्ड कसरी बन्यो? ली कुआन you जस्ता मान्छेको कारण बन्यो। आधुनिक मलेसिया कसरी बन्यो? मोहम्मद महाथिर जस्ता व्यक्तिका कारणले बन्यो। हामी सधैँ अविकास, अविशिष्टता, अन्यलता र अनकन्टार जङ्घारमा किन फसेका छौँ भने यहाँ कुशल चालकको खोजी भइरहेको छ। देश बन्नु भनेको भौतिक विकासले सजिनु र सिँगारिनु मात्रै होइन, सांस्कृतिक रूपमा बलियो र सघन हुनु पनि देश विकास हो। हामीसँग देश बन्ने सम्भावना छन्, तर सम्पन्नता छैन। नाति पुस्ता अर्थात् मेरो पुस्ता सम्भावना होइन, सम्पन्नता खोजिरहेको छ। सम्पन्नता खोज्छौँ। अहिलेको युवा सम्भावनामा रमाउन सक्दैन, उसले छिटो सम्पन्नता खोज्छ। देश नबने पनि बिग्रिँदै छैन भन्ने सन्देश मात्र सञ्चार गर्न पाए पनि देश बन्दै गरेको तस्बिर देखिन्छ। नेपाल बन्नका लागि हामीसँग ठुलो सङ्ख्यामा सक्रिय उमेर समूहको जनसङ्ख्याको बाहुल्य, प्रकृति, स्रोत साधन र जल सम्पदा छन्। यसको कुशलतापूर्वक उपयोग बिना मुलुक बन्नै सक्दैन। पछिल्लो जनगणना अनुसार नेपालमा 15 देखि 59 वर्षको सक्रिय उमेर समूहको जनसङ्ख्या झन्डै 62% छ। आश्रितभन्दा आर्जन गर्ने सङ्ख्याको बाहुल्यता हुनु विकासको ठुलै सम्भावना हो। विकासका लागि चाहिने श्रम आपूर्तिदेखि विकास निर्माणका चाहिने मानव संसाधनको पूर्ति गर्ने काम सक्रिय उमेर समूहले गर्ने गर्छ। जनसाङ्ख्यिक लाभको अवसर कमै प्राप्त हुने अवसर हो, जो नेपालसँग अहिले छ, पछि नहुन सक्छ। युवाको सङ्ख्याले देश हराभरा हुनु भनेको विकासको ज्योति प्रकट हुनु हो। तर युवा हरेक दिन निराशा र प्रत्येक दिन दुखी भइरहेका छन्। बेरोजगारीको भारीले च्यापिएका छन्। अन्यल र अनिश्चितताको बीचबाट बाँचिरहेका छन्। कामविहीनताको छटपटीबाट मुक्तिको मार्ग खोजिरहेका छन्। यस्तो व्यवस्था कसरी मुलुक बनेको वा बन्दै गरेको सङ्केत हुन सक्छ? नेपालका प्रत्येक युवाको हर बिहान रोजगारी खोज्नका लागि उदाउँछ र त्यसै गरी अस्ताउँछ। हरेक दिन काम गर्न सक्ने सक्रिय उमेर समूहका युवा परदेशिएका छन्। अहिले युवा छन्, काम छैन, बिजनेस छैन, कुनै दिन युवा हुने छैनन्, काम प्रशस्त हुनेछ। यो असन्तुलनको अवस्थाले देश बन्दै गएको मानिन्छ कि विरक्तिएको? मन भारी बनाउँदै भरियाको रूपमा पलायन भएका युवा फर्किन यही अवस्थामा सम्भव कसरी होला र? गाउँ बस्ती रित्तिसक्यो, गाउँका जमिन जङ्गलमा रूपान्तरण हुने क्रममा छन्। गाउँमा छन् त केवल बुढाबुढी मात्रै, त्यो पनि हजुरबुवा र बुवा पुस्ता। युवा यति विरक्तिएको छ कि बरु पानाको जङ्गलमा भोकै मर्न तयार छ, नेपालमा बस्न मन्जुर नै छैन। युवा बरु खाडीबाट बाकसमा आउन तयार छ, तर यहाँ बस्ने तयार छैन। युवालाई परदेशी पनि कति शास्ति हुँदो रहेछ। म्यान पावर कम्पनीको दलालीदेखि एयरपोर्टसम्मको शास्तिले एक पटकै अर्काको भूमिमा गएर सास फेर्छ। हरेक दिन 2000 बढी युवालाई विदेशमा पठाएर देश बन्दैछ भनेपछि कसले पत्याउँछ र? युवालाई नेपाल बस भने पनि कसरी बस्छ? शैक्षिक क्षेत्र धाराशायी छ, न समयमा परीक्षा हुन्छ, न समयमा प्रतिफल प्रकाशित हुन्छ, न शिक्षाको स्तर राम्रो छ, न गुणस्तरीय छ, बिचौलिया र दलालको बिगबिगी मात्रै छ। स्वास्थ्य क्षेत्र थिलथिलो छ, बजार क्षेत्र महँगीले र कालो बजारीले थला परेको छ, बैंकिङ क्षेत्र महँगो ब्याज दरले छोइ नसक्नु छ। महँगी, कालो बजारी र लुटको समुद्र कसरी सुखको र सुविधाको ढुङ्गा सैर गर्न सक्छ? यी व्यवस्थाबाट छुटकारा पाउनका लागि परदेशिनु बाहेक केही विकल्प छ र? आनन्दले सास समेत फेर्न नपाएर हिँडेको युवा किन फर्किन्छ?
बरु देश होइन परदेश बनेको छ। भारतको हिमाञ्चल बन्दैछ, दक्षिणको कोरिया बन्दैछ, खाडी मुलुक बन्दैछन्, कतार बन्यो र विश्वकप सञ्चालनका लागि भौतिक संरचना निर्माण गर्यो, युरोप बन्दैछ। वर्तमान समयमा एयरपोर्टबाट बाहिरिनेको ताती देख्दा परदेश बन्दैछ जस्तो कसलाई लाग्दैन होला? दिमाग र मसल भएका जति अमेरिका, अस्ट्रेलिया, युरोपतिर, खाडी दक्षिण कोरियातिर र खाने पेट मात्रै नेपालमा बसेर देश कसरी बन्छ भनेर मैले अघि पनि भनिसकेँ। गाउँ सहर बिस्तारै वृद्धाश्रम बन्दैछन्। देश बन्नका लागि अहिलेको तस्बिरले दशकौँ पछिको आकार र स्वरूप देखिनुपर्छ, तब पो मान्छे अडिन्छ र रोकिन्छ। देश विकास हुनु भनेको सम्पन्नता नभए पनि सम्भावना बाँचिरहनु हो। सम्पन्नता अलि परको कुरा हो। सम्भावनाको आशा नै रित्तिएपछि कसरी देश विकास भएको मान्न सकिन्छ? युवाको परिचालन र कामको सिर्जनाबाट देश बनाउने उत्तम समय केही वर्ष अघि थियो, अर्को समय वर्तमानको समय हो। मान्छेमा लगानी नगरेको देश बनेको इतिहास नै छैन।